लु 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 हेर्नु, साथीलाई भन्दा भन्दै मिडियाकर्मी नै झऱ्यो। लु हेर्नुहोस्, अब यसको जिम्मेवार चाहिँ को हुन्छ? यहाँ हेर्नुहोस् त लु, होइन गाडी बोलाउँ ल।
Hello,
Hello, good evening दाजु।
गुड इभिनिङ भाइ। यहाँ त हजुर हजुर,
सुन्नु न, त्यो हाम्रो साथीको एक्सिडेन्ट भयो अरे, त्यो विषयमा सोधौँ भनेर।
त्यही त भाइ कि म नै त्यहाँनिर थिएँ नि, दुईजना सँगै नै थियौँ हो, अरू साथीहरू पनि थियो, उपेश पनि थियो।
हजुर हजुर
अनि हामीले बाइट साइट सबै सकिसकेको थियो।
हजुर
अनि सकिसकेर चाहिँ साथीले चाहिँ भन्यो त्यो रहेको उयो गर्छु, भिडियो गर्छु भन्यो हो, काठ त्यो पुलको भिडियो बनाउँछु भनेर चाहिँ काठमा टेक्ने बित्तिकै स्वात्तै नि काठसँगै तल।
हजुर। ए भने पुरै मक्किएको थिएछ है हजुर।
अन्त अब पुरै पुरै डल्लै म के कति केही अब लोकल काठ हालेर गरेको थियो त्यो डल्लै
ए हजुर हजुर।
हो। अनि 2020मा त्यही जग्गाबाट मान्छे झरेको नि त।
ए कति डिस्टेन्स त लामो थियो क्या त्यो पुलको लम्बाइ
पुल त झन्डै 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 100 फिट जस्तो छ त्यो हो।
त्यत्रो अग्लोबाट?
हाइट चाहिँ छ त्यसको बिचमा हो भनेदेखि 70 फिट 80 फिट होला।
हजुर
उहाँ चाहिँ छेउबाट झरेको कि पिलरको छेउबाट। त्यो हुँदा त्यहाँनिर चाहिँ यस्तै 15 फिट चाहिँ हाइट छ त्यहाँ।
हजुर। ए 3 15 फिट भनेपछि त सिधा झरेछ है?
15 फिट जस्तो हाइटबाट चाहिँ झरेर चाहिँ सिधा सिधा जस्तो काठमा टेक्यो सिधै काठसँगै, पानी छैन, पानी थिएन त्यहाँ।
फेरि पानी छैन होला? पानी त छैन होला फेरि? हजुर, ढुङ्गाहरू थियो होला।
सिधै झर्दाखेरि चाहिँ के भयो भने त्यो जुन भुइँमा ओछ्याएको फट्टा छैन, फट्टासँगै झऱ्यो।
हजुर
अनि तल पुग्दाखेरि चाहिँ त्यो फट्टाले नै टाउकोमा अलिक लाग्यो हो।
हजुर
त्यहाँ फट्टाले नै टाउकोमा लाग्दाखेरि चाहिँ 2-3 सिलाइ भयो होला हौ। यसो मेरो हेराइमा चाहिँ 3 सिलाइहरू भयो होला जस्तो लाग्यो कि, तर गहिरो चाहिँ होइन, बाहिरी चोट के त।
हजुर। ए हजुर हजुर।
अनि स्पाइनल कर्ड चाहिँ अलिकति त्यो स्पाइनल कर्डमा चाहिँ त्यो बजारिँदा कि थेतारिँदाखेरि चाहिँ अलिकति सरेको जस्तो भएछ हौ।
रिपोर्टमा चाहिँ त्यो आयो भनेपछि है?
त्यस्तो छ अलिकति अब हामीले हेर्दा चाहिँ अब डक्टरले के भन्छ हो,
हजुर
अनि त्यस्तो भयो हो।
हजुर।
अनि उहाँको अब मोबाइलमा त डल्लै झरेकोदेखि लिएर झरिसकेको भिडियो पनि छ नि, भिडियो गर्दा गर्दै मोबाइलैसँग त झरेको अब हो।
ए हजुर।
अन्त हातमा मोबाइल नभए पनि छेउछाउमा केही पक्रिनु पर्थ्यो होला हो, तर मोबाइल भएकोले गर्दा बिचराले पक्रिनु पनि भ्याएन नि। म त अब मलाई पनि लान्थ्यो नि पक्रेको भए, म पनि भोटिरहेको थिएँ हो,
ए हजुर हजुर। धन्न छेउबाट चाहिँ झरेछ, धन्न त्यस्तो इन्ज्योर त भएन होला है?
म पनि भोटिरहेको थिएँ छेउबाट त्यस्तो इन्जर चाहिँ भएन। अब र पनि स्पाइनलको हो, अलिकति राम्रै ट्रिटमेन्ट गराउनु पऱ्यो होइन।
हजुर। ए बोल्नु ओर्नु चाहिँ ठिक छ, त्यो होसहरू चाहिँ ठिकै छ है?
ठिकै छ नि, ठिकै छ। तल झरेर पनि अन्त साथी मेरो यो ओह्रालो चलेन नि, खुट्टा चलेको छैन भन्छ हो। होइन तपाईँको खुट्टा चल्दैछ, दुखेर तपाईँलाई त्यो अनुभव नभएको होला भनेको, होइन मेरो खुट्टै चलेको छैन भन्छ।
ए हजुर
अन्त हामीले पनि हेऱ्यो खुट्टा चाहिँ चल्दैछ हल्का हो।
हजुर।
बजारिँदाखेरि त बिचरालाई हुनु पनि अन्त एकछिन त कहाँ चल्नु गर्नु सक्छ र नि,
फेरि होइन 10-15 फिट भनेपछि त लामै हो नि।
लामै हुनु त्यत्रो अग्लोबाट बजारिँदा त। अन्त तपाईँको हामी त्यसै भुइँमा बजारिँदा चाहिँ कस्तो हुन्छ हो।
हजुर, फेरि तल ढुङ्गाहरू थियो होला है?
ढुङ्गा चाहिँ त्यस्तो त्यो गगै चाहिँ थिएन कि, अलिक सम्मसम्म परेकै जग्गा चाहिँ हो, अलिअलि धारहरू भएको थियो, त्यस्तोमै झरेर मात्रै नि।
हजुर हजुर।
सिधै बिचमा भएदेखि त अब त्यो आया भन्नु पनि नपाउने नि। तर त्यति उहाँ नझरेको भए फेरि अर्को नानी झर्को छ नि साथी, कुद्दै आउँदै थिएछ नि हौ त्यो नानी। मैले उता जा उता जा भनेर मात्रै नि, त्यो नानी त झन् कुद्दै थियो, बिचमै झर्थ्यो होला नि साथी।
है। भनेपछि त त्यो हिँड्नु लायक चाहिँ छैन पुल है भनेपछि?
त छैन छैन साथी, बोल्ने ओर्नु ठिकै छ, ठिकै छ, त्यस्तो चाहिँ छैन, सिरियस चाहिँ छैन।
बोल्नु ओर्नु त भनेपछि है त्यस्तो सुर्ताउनु पर्ने त छैन भनेपछि है?
मलाई पक्रेको भए राम्रो गर्नु, मान्छे र फट्टा सँगसँगै झऱ्यो कि झर्नु चाहिँ, पहिला मान्छे झरेर फट्टा झरेको भए झन् डरलाग्दो हुन्थ्यो हो।
मान्छे चाहिँ पहिला झरेछ नि त हौ है? हजुर।
फट्टा भाँचिएर चाहिँ मान्छे र फट्टा सँगसँगै जाँदाखेरि चाहिँ मुनि चाहिँ एउटा फट्टाले चाहिँ लागेको उसलाई नै, त्यो मुनि झरिसकेर पो लागेको त। त्यसो त्यस्तै त्यो लास्टको रहेको भिडियो बनाउँछु भन्दा पो त्यति गर्दा पो त हौ।
तपाईँको शुभ नाम?
मेरो अर्जुन राई।
अर्जुन राई। अच्छा, यो जुन झोलुङ्गे पुल छ यसले कुन कुन ठाउँलाई चाहिँ यहाँ विशेष जोड्ने काम गरेको छ?
यो सोम, चुङथुङ, सिङताम।
विशेष चाहिँ सोम र सिङताम।
सिङताम हजुर
हजुर। र आज यहाँनिर जुन चाहिँ अब रिपोर्टर एजे न्युजको है श्री सुरज राई आफ्नो रिपोर्टिङ काम गर्दा गर्दै यो यहाँ यो काठ मक्किएको कारणले गर्दामा तल खस्यो भन्ने उयो जुन त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो होला होइन, के कस्तो चाहिँ भयो भनिदिनुहोस् न।
हजुर। हजुर, देखेको। यहाँबाट चाहिँ उहाँ चाहिँ यहाँनिर जानुभएको थियो, यतिबाट चाहिँ तल सिधै झर्नुभयो। उहाँ चाहिँ तल झरेर हामीले तल गएर उसलाई निकालेर तल गाडीमा अहिले हालिकन आएको हामी।
मतलब यो पहिलाबाट नै यसको के यो काठहरू मक्किएर यो छेडहरू थियो?
हजुर, यहाँनिर अगाडि त पहिल्यैदेखि छेड थियो, यहाँ मान्छे हिँड्नु पनि सकेको थिएन। यहाँनिर हिँडेर हिँड्थ्यो मान्छेहरू, हिँड्दा पनि मसिनो केटाकेटीहरूलाई पनि साह्रै थियो, हिँड्थेन पनि।
हजुर हजुर।
तब यहाँ सोम यहीँ माथिबाट पनि दुध ल्याउने दिदी छ एकजना, यो बाटोमा यहाँनिर अस्ति पनि पनि छिरेको थियो, अलिकति खुट्टा छिरेर चाहिँ यो तल मुनिबाट बाटो छाडेर आफै यो माथि निक्लिने जग्गा बनाएको।
ए अच्छा, तपाईँहरूको चाहिँ यसमा अब के छ, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन, यो अब झोलुङ्गे पुल एउटा महत्त्वपूर्ण यो पुल नै हो, सोम र सिङतामलाई जोड्ने है।
हजुर,
यसबारेमा चाहिँ अब यो पुलको यो के बारेमा चाहिँ के भन्नुहुन्छ?
यो पुलको बारेमा चाहिँ के भन्ने छ भनेदेखि भोलि यहाँनिर केटाहरू आउँछ, सबै यहाँ आएर भेला भएर चाहिँ यो बन्द गर्ने छ पहिला, अनि उहाँहरूले के गर्नुहुन्छ त्यसमा।
हजुर, यसको मर्मती यसको निर्माणको लागि नि के छ तपाईँहरूको भनाइ?
त्यो त यहाँनिर अब गरिदियो भने हामीले सबैलाई राम्रो हुन्छ, गरिदियोस् भने उहाँलाई।
अब त यो पुल यो मान्छे हिँड्न लायकको रहेन।
अब यो मान्छे पनि हिँड्नु सक्दैन पनि, यो सबै नै तोड्नु नै पर्छ। यो त निकै 4-5 वर्ष भइसकेको यो काठहरू लगाएको, यो काठहरू पनि देखिरहनु भएको छ सबैले, यहाँनिर हिँड्ने मान्छेहरूले।
हजुर